सबैजनालाई आजको यस भिडियोमा हामी रिजलाइन इनर्जी लिमिटेड RLEL को बारेमा चाहिँ छलफल गर्नेछौँ र यसको हामी चाहिँ लिस्टिङ डेटको बारेमा चाहिँ हामीले विवरणहरू लिएर आएका छौँ। यो कम्पनीले चाहिँ कुल 1,18,50,000 सेयर किता चाहिँ सूचीकृत गरेको छ र ओपनिङ रेन्ज 100देखि 300 को बिचमा चाहिँ हुने अनुमान गरिएको छ र कारोबारको यसको सिम्बल भनेको RLEL रहेको छ साथीहरू, यो बुझ्नुपर्छ। र अङ्कित मूल्य यसको पार भ्यालु कति रहेको छ, 100 रुपियाँ रहेको छ। यसमा चाहिँ संस्थापक सेयर 92,43,000 चाहिँ संस्थापक यानि कि प्रमोटर सेयर जुन चाहिँ 78% हुन आउँछ र सर्वसाधारण सेयर चाहिँ 26,07,000 किता रहेको छ जुन चाहिँ 22% हुन आउँछ। अनि सर्वसाधारणलाई यो कम्पनीले आइपिओ निष्कासन गरेको माघ 28 देखि चाहिँ फागुन 4 गतेसम्म रहेको छ र सर्वसाधारणलाई जारी गरेको किता 26,07,000 रहेको छ र दोस्रो बजारमा यसको कारोबार हुने मिति भनेको 2082 चैत 12 गते चाहिँ रहेको छ र कारोबार हुने हाम्रो नेप्सेमा हुने रहेको छ। त्यसै गरी कम्पनीको अब सूचीकरण भइसकेपछि अब त्यहाँ सम्झौता भए पश्चात चैत 12 गते सूचीकृत हुन्छ र पहिलो कारोबार कति हुन्छ त्यही अनुसारले यो कम्पनीको मूल्य निर्धारण हुने गर्छ। यसो गर्दा चाहिँ अब लगानीकर्ताहरूले, आइपिओ परेका लगानीकर्ताहरूले चाहिँ कति मूल्यमा चाहिँ आफ्नो सेयर बेच्ने भन्ने कुरा पहिलो दिनको कारोबारको निर्णय अनुसार चाहिँ गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ सम्भावित नाफा बढ्ने सक्ने सम्भावना पनि एकदमै अत्याधिक हुन्छ। किन अत्याधिक हुन्छ भने किनकि तपाईँले पहिलो कारोबार कसरी भएको हुन्छ त्यो अनुसारले तपाईँले त्यो बेच्न सुरु गर्नुभयो भने तपाईँलाई चाहिँ एकदमै सजिलो हुन्छ। अनि यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि तपाईँहरू हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा केही धेरै कुराहरू कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरू भनिदिनु होला, जसले गर्दा हामीलाई एकदमै सहज हुनेछ। साथीहरू, हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् एवं व्यस्त रहनुहोस्। हस्त, धन्यवाद।